किडनी बिग्रिएको 4-5 वर्ष भयो।
तपाईँले भयो?
हजुर,
के गर्दै हुनुहुन्छ 5 वर्षसम्म?
5 वर्षसम्म दबाईहरू खाइयो अनि डायलिसिस 3 वर्ष गरेँ यहीँ भक्तपुरमा। अनि त्यहाँबाट चाहिँ बल्ल प्रोसेस भयो फेर्नेमा, अनि साटासाट गरेर फेरियो। अहिले अब यो फागुनभरिमा 3 महिना हुन्छ।
फागुनमा 3 महिना मात्रै भयो होइन?
हजुर, भर्खर भयो।
अब पहिला र अहिले के फरक छ?
पहिला अब डायलिसिस गर्दा त अब धेरै दुःख हुन्छ होइन, अहिले चाहिँ राम्रै छ। अब ठुलो ठुलो कामहरू गर्न सकिँदैन, यसो अलिअलि आफूलाई यसो होइन त्यस्तै छ अब।
एकदम रमाइलो रमाइलो राम्रो। लास्ट इयर पनि हामीले नै खेलाएको थियो अनि यस्तै थियो, अलिअलि इम्प्रुभ चाहिँ भएछ खेलाडीहरूमा भन्नाले अब प्रपर खेलाडी चाहिँ हो, प्रोफेसनल चाहिँ होइन, तर पहिलाको भन्दा चाहिँ फार बेटर खेल्न थाल्नु भएछ।
हजुर, जस्तै किडनी ट्रान्सप्लान्ट भएको बिरामीहरूले पनि खेलिरहेको अवस्था छ होइन? यसमा चाहिँ के देखिराख्नु भएको छ, कतिको उहाँहरूको चाहिँ सफल गेमप्रति भनौँ न, कतिको एक्टिभ देखिराख्नु भएको छ?
गेमप्रति भन्नाले उहाँहरू किडनी ट्रान्सप्लान्ट गरेको जस्तै देखिँदैन कि, एकदम एक्टिभ हुन्छ नि, प्लेयरहरू जस्तै मजाले एकदम राम्रो गरी खेलिराख्नु भएको छ कि, एज अ प्रोफेसनल प्लेयरहरू जस्तै गरी हुन्छ नि। उहाँहरूको स्पिड, स्ट्यामिना अनि खेल्ने त्यो मुभहरू अनि स्किलफुल प्लेयरहरू पनि हुनुहुन्छ उहाँहरू।
लाग्छ आजको प्रतियोगितात्मक यो फुटबल खेलले। र अब हामीले मस्तिष्क मृत्युपछि हुने अङ्गदानलाई चाहिँ सर्वव्यापी बनाउनु अति नै आवश्यक छ। आज हामी माझ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका विशेष व्यक्तित्वहरूकोबाट हामीलाई यो मेसेज जाओस् भन्ने म चाहन्छु। र हामीसँग एउटा अङ्गदानको स्टल पनि रहेको छ। कसैले आजै नै मेरो मृत्यु पश्चात अथवा मस्तिष्क मृत्यु पश्चात अङ्गदान गर्न चाहनुहुन्छ भने उहाँलाई स्वागत छ। आज नै हामी फर्म भर्न चाहन्छौँ।
खास गरेर किडनी लगायतका अङ्ग प्रत्यारोपण गरेर मान्छेको जीवनलाई लम्बाइदिने, जन्मेपछि मृत्यु त अनिवार्य छ, तर जीवनलाई चाहिँ लम्बाइदिन सक्ने यो प्रविधिको प्रयोग नेपालमा पनि गरेर अनि अहिले चाहिँ धेरैजना मान्छेले नयाँ जीवन पाउनु भएको छ। त्यस्तै यहाँ पनि ट्रान्सप्लान्ट गरेका र अनि उपचारमा संलग्न डाक्टर साहबहरूको टिमको यो फुटबलले पनि बडो उत्साहित र एउटा सकारात्मक सन्देश दिएको छ।
मृगौला प्रत्यारोपण भइसकेका फुटबल प्लेयरहरूलाई म बधाई दिन चाहन्छु। 5 गोल हान्नुभयो, मैले त बल छुनु पनि नपाइकन बाहिर इन्ज्युर्ड हार्ट भएर बाहिर निस्केँ। म बिएनबी हस्पिटलको म्यानेजिङ डाइरेक्टरको तर्फबाट म पनि बिएनबीमा अब मृगौला प्रत्यारोपणको सुरुवात गर्न चाहन्छु। त्यसको निम्ति भूमिका बनाइराखेको छु। सजिलो छैन, त्यो फल्नाले गर्यो भनेर त्यसको देखासेखी गर्ने कुरा हुँदैन, गरेपछि राम्रैसँग गरौँला भन्ने लागेको छ।
सम्पूर्ण मिडियाकर्मीहरू, यस कार्यक्रममा आउनुभएका सम्पूर्ण आम नागरिकहरूलाई विश्व मृगौला दिवसको 13औं विश्व मृगौला दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। खास गरेर यो एसियाभरिमै सबभन्दा धेरै धेरै ट्रान्सप्लान्ट गर्ने, यति सानो देश भएर पनि यति ठुलो काम गर्न सक्ने डाक्टरको रूपमा डाक्टर पुकार चन्द्र श्रेष्ठज्यूलाई धन्यवाद दिन चाहन्छु। जोरदारको साथमा तालिया बजाइदिनुहोस्, किनभने हाम्रो देश सानो भए तापनि 1000 भन्दा धेरैको प्रत्यारोपण गर्न सफल हुनुभएको छ। एसिया कन्ट्रीमा 2 नम्बरको अस्पताल हाम्रो शाही धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र बनाइदिनु भएको छ र यस प्रत्यारोपण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण विभागका डाक्टरहरूलाई, शाही धर्मभक्त प्रत्यारोपण केन्द्रमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूलाई, सम्पूर्ण टिमहरू, प्रत्यारोपण टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।